नानीले मै पारिन्थ्यो, नानी घिउ झिकिन्थ्यो, मर्किनाको माटो झिकी दैलो लिपिन्थ्यो। मर्किनाको माटो झिकी दैलो लिपिन्थ्यो। मर्किनाको माटो झिकी दैलो लिपिन्थ्यो।
मर्किला भनेको के हो त आमा?
मर्किला होइन, मर्किना। मर्किनामा रातो माटो राख्थ्यौँ। त्यो दाउरी राख्ने मुनिबाट मर्किना हुन्थ्यो, यस्तो पुवाल हुन्थ्यो।
रातामा मैले पोत्थेँ। अति राम्रो, खुसी लाग्यो मलाई।
ए हरियो मकै पोलेर चबाइन्थ्यो मैसित, हरियो मकै पोलेर चबाइन्थ्यो मैसित, परमा लाएर काम गरिन्थ्यो साथी सैसित। परमा लाएर काम गरिन्थ्यो साथी सैसित। परमा लाएर काम गरिन्थ्यो साथी सैसित। ए बर्खे खर्च सकिन्थ्यो, दुधे मकै भाँचिन्थ्यो। बर्खे खर्च सकिन्थ्यो, दुधे मकै भाँचिन्थ्यो। अनिकालमा त्यस्तै फ्याप्लो खाएर बाँचिन्थ्यो। अनिकालमा त्यस्तै फ्याप्लो खाएर बाँचिन्थ्यो। अनिकालमा त्यस्तै फ्याप्लो खाएर बाँचिन्थ्यो।
हजुरआमा, फ्याप्लो खाएर बाँचिन्थ्यो भन्नुभएको थियो। कस्तो खाना हो त्यो त हामीलाई त आउँदैन।
फ्याप्लो भने यस्तो हरियो मकै, सानो सानो मकै ढिकीमा कुट्ने, अनि त्यसको पिठो पार्ने, अनि यस्तो पानीको बान उमालेर अरू ढिँडो खाइन्छ नि, त्यस्तो बनाएर खानेलाई फ्याप्लो।
ए कोदो धान रोपिन्थ्यो, झारा बरे गोडिन्थ्यो। कोदो धान रोपिन्थ्यो, झारा बरे गोडिन्थ्यो। काम गर्दा पानी आए सेउ ओढिन्थ्यो। काम गर्दा पानी आए सेउ ओढिन्थ्यो। काम गर्दा पानी आए सेउ ओढिन्थ्यो। ए एक मुरीको धानको थैलो एकजना बोकेको, एक मुरीको धानको थैलो एकजना बोकेको, अचलकालाई यो सुनाउँदा जिउरै टोकेको। अचलकालाई यो सुनाउँदा जिउरै टोकेको। अचलकालाई यो सुनाउँदा जिउरै टोकेको। ए पिँढीबाट सिपका सामान मकैको रास लान्थ्यो। पिँढीबाट सिपका सामान मकैको रास लान्थ्यो। त्यसलाई झोता पार्न पनि कला चाहिन्छ। त्यसलाई झोता पार्न पनि कला चाहिन्छ। त्यसलाई झोता पार्न पनि कला चाहिन्छ। ए झोता पार्न कम्पिटिसन बाजे अनि नातिमा। झोता पार्न कम्पिटिसन बाजे अनि नातिमा। कति राख्थ्यौँ सुलीमा, कति आँटीमा। कति राख्थ्यौँ सुलीमा, कति आँटीमा। कति राख्थ्यौँ सुलीमा, कति आँटीमा।
हजुरआमा, त्यो हजुरले भन्नुभएको छ नि, पिँढीदेखि सिक्वासम्म मकैको रास लाइन्थ्यो अरे, के पनि बुझेन।
ल सुन, म भन्छु ल बुझ है। तलपट्टि प्लेटमा पाली भन्ने हुन्थ्यो छानो, अनि त्यो पिँढी, अनि भित्र पस्रीको छेउमा सिकुवा भन्थ्यो।
अनि हजुरआमा, त्यो मकैको झोता पार्ने भनेको के हो?
झोता पार्ने भनेको नानी पुच्छर झिक्ने मकैको घरको। अनि यस्तो एकातिर चार, एकातिर चार जोडेर बान्ने। अनि बाँधेर यस्तो झुन्डाउने गराउने हो कि नानी।
ए टौवा जत्रो घाँसको बारी ओह्राली र उकाली, टौवा जत्रो घाँस
नाम्लो छिन्दा बोक्थे म त धरै फुकाली।
नाम्लो छिन्दा बोक्थे म त धरै फुकाली। नाम्लो छिन्दा बोक्थे म त धरै फुकाली।
ए पँधेरैमा पानी ल्याउन अँधेरैमा पुगिन्थ्यो। पँधेरैमा पानी ल्याउन अँधेरैमा पुगिन्थ्यो। भूत भनेर रुखको ठुटोसँग झुकिन्थ्यो।
भूत भनेर रुखको ठुटोसँग झुकिन्थ्यो। भूत भनेर रुखको ठुटोसँग झुकिन्थ्यो।
ए तामाका बारी गौडा राख्थ्यौँ पानी आँटामा। तामाका बारी गौडा राख्थ्यौँ पानी आँटामा। कोदो मकै पिस्न बस्थ्यौँ अनि झाँटामा।
कोदो मकै पिस्न बस्थ्यौँ अनि झाँटामा। कोदो मकै पिस्न बस्थ्यौँ अनि झाँटामा।
ए तिजको दिन खिर पकाइन्थ्यो, चाम्रे खाजा खोबिन्थ्यो। तिजको दिन खिर पकाइन्थ्यो, चाम्रे खाजा खोबिन्थ्यो। आफ्नै झ्यालमा झुन्डिएको काँक्रो चुडिन्थ्यो।
आफ्नै झ्यालमा झुन्डिएको काँक्रो चुडिन्थ्यो। आफ्नै झ्यालमा झुन्डिएको काँक्रो चुडिन्थ्यो।
पानी आँटा भनेको के हो र आमा?
पानी आँटा भनेको डाल्डी राख्ने यस्तो टाँट भए हुन्थ्यो त्यति बेला।